अवस्था चाहिँ सबै डामाडोल छ। भाउजू पनि एकदम सिकिस्त अवस्थामा, बिरामी अवस्थामा हुनुहुन्छ।
उहाँ कहाँ छ? उहाँको बस्ने कहाँ उहाँ?
त्यही तानसेनमा, त्यही उही पाल्पामा, उही पाल्पै हुनुहुन्छ।
हँ? ए, पाल्पा हुनुहुन्छ? ए, यहाँ बुटोल होइन?
होइन, बुटोलको त्यो घर बेचेको उतिखेरै ऋण लागेर, त्यसपछि बेलबास लिनुभएको थियो, त्यो पनि ऋणमै छ ब्याङ्कमा।
ए ए ए
पाल्पामा पनि जो छ त्यो पनि ब्याङ्कको नाममा गइसकेको छ, तर ती केटाकेटी त्यही बसिरहेको
ए
त्यो खालको स्थिति छ।
अप्ठ्यारो स्थिति।
निकै अप्ठ्यारो छ। उहाँले एकदम धेरै म अरू 10-12 वर्ष बाँच्न सक्छु, मलाई किडनी फेर्नलाई चाहिँ किडनी फेर्न पर्यो भनेर उहाँले धेरै बिन्ती गर्नुभयो। अब प्रचण्डहरूले पनि गर्न सक्थे, बाबुरामले पनि गर्न सक्थे, उहाँले निकै नजिक सम्झिनुहुन्थ्यो उहाँहरूलाई। तर उहाँले चाहिँ त्यो किडनी फेर्नको लागि सहयोग माग्दाखेरि चाहिँ सहयोग भएन। सहयोग नभएपछि त्यो किडनीकै कारणले उहाँको मृत्यु भयो। उहाँको अठोट के थियो, म अरू 10-12 वर्ष बाँच्ने अनि त्यसपछि मेरा यिनी ऋण गल्ती सबै जेठा बेचे पनि अनि पत्रिकालाई चाहिँ फेरि फेरि उठाउने र अनि पत्रिकासितै मृत्यु हुने भन्नुभएको थियो। त्यो अन्तिम इच्छा त उहाँको पुरा गर्न सकिएन। र हामी उहाँ निरन्तर उहाँसित हामी जोडिएर भेटेर उहाँले सान्त्वना पनि दियौँ। मर्ने बेला पनि उहाँले हरेस खानु भएको थिएन। अब यति भन्नुभयो कि एकदम अन्तिम घडीमा आइसियुबाट निकाल्दा मसित कुरा भएको थियो, भाइ मेरो जीवनमा धोका भयो भन्नुभयो। धोका भयो, ठुलो धोका भयो म माथि भन्नुभयो।
को
त्यो भनेको मलाई उपचार गरेन राज्यले भन्नु। म बाँच्न चाहन्थेँ तर म माथि धोका भयो, म बाँच्न पनि सक्थेँ, त्यो पनि थियो इच्छा, तर मलाई धोका भयो भन्नुभयो। अनि त्यसपछि उही पाल्पामै उहाँको मृत्यु भयो।
उहाँको त्यो केही दिनपछि उहाँ छोरीहरू उनीहरू यहाँ क्रिया बस्नुभएको थियो या परिवारहरू मलाई भेट,
यहाँ बुटोलमा
म त्यहाँ भेट्न गएको थिएँ।
ए हामीले एउटा श्रद्धाञ्जली सभा गरेको थियौँ, त्यतिखेर चित्रबहादुर केसी
श्रद्धाञ्जली त होइन,
चित्रबहादुर।
आउनुभएको हो।
त्यसबाट त्यसै आउनुभएको थियो, त्यो बेला म थिइनँ। पछि म बुटोल आइपुगेर त्यो थाहा पाएर म
ए हजुर पुग्नु भएको थियो। ए त्यो हामी शोक पुस्तिकामा हजुरको हस्ताक्षर हेरेको थियौँ।
अरू बिमबहादुर घरहरू के छ?
हजुर, ठिक छ। हजुर, म यहीँ तपाईँ देवदह भन्ने ठाउँ छ, त्यहीँ बसेको, पहिलेको ठाउँ त्यही छ।
अनि कहाँ हुनुहुन्छ? पहिलेकै ठाउँ के गर्नुहुन्छ अहिले?
अरू यही लुम्बिनी पत्रिका यसो लेख्छ लेख्ने गरिन्छ त्यहाँ घरमा।
अरू तपाईँको मार्क्सवादी विचार
विचार गर्नु।
मार्क्सवादी विचार मञ्च त्यसमा
मन्थन, त्यसमा उद्यमजीसित कन्ट्याक्ट भइरहन्छ बिच बिचमा मेरो।
भइरहेको छ, भेट भइरहेको छ, उहाँले भेट कुरा गरिरहेको
तपाईँको दुई गते के कार्यक्रम छ भन्नुभयो?
दुई गते यो आसन्न निर्वाचन र राष्ट्रियताको सवालमा आयो भने उम्मेदवारलाई पनि खडा गर्ने त्यहाँ, अनि यहाँका चाहिँ बुद्धिजीवीहरू लेखकहरूका बिचबाट यो निर्वाचनले राष्ट्रियतामा चाहिँ राष्ट्रियतालाई सुदृढ गर्छ कि अरू कमजोर बनाउँछ भन्ने विषयमा चाहिँ राष्ट्रियताको स्वाधीनताको पक्षमा हो उम्मेदवारहरूको के प्रतिबद्धता छ भनेर हामी यो जितगढी छ, जितगढीलाई यहाँ जितगढी छ नि, अङ्ग्रेजसितको युद्धको किल्ला, त्यो किल्लालाई जोडेर हामी धेरै पटक चाहिँ राष्ट्रिय स्वाधीनताको मुद्दामा हामी लडाइँ गरिरहेका छौँ। त्यहाँ भारतले चाहिँ अड्डा बनाउन लागेको थियो, हामीले रोकेको,
त्यो त मैले सुनेको थिएँ।
थाहा पाउनुभयो, हामीले रोक्यौँ। अनि त्यो जितगढीको गरिमा, त्यसको ऐतिहासिक कुरालाई समेत लिएर अब यो लुम्बिनी क्षेत्रबाट चाहिँ उठ्ने उम्मेदवारहरू राष्ट्रियताको पक्षमा को कति दृढ छ भन्ने कुरालाई हामीले त्यो अन्तर्क्रिया मार्फत चाहिँ उनीहरूलाई व्यक्त गराउन चाहेको छ। अब हजुर यहाँ हुने भए त हजुरलाई त्यसमा
म त्यो म काठमाडौँ जान्छु त्यो।
हजुर यहाँबाट उठ्नु भएको पार्टी उम्मेदवारलाई हामी त्यहाँ उभ्याउँछौँ।